Hi guys, welcome back to my new video. आज चाहिँ म धेरै दिनपछि बल्ल भ्लग गर्दैछु। आज हामी मायामी जाँदैछौँ, त्यही भएर नि यसो भ्लग गरिदिउँ न भनेर। हामी 4 दिनको हुन्छ, म यसो पार्ट पार्ट भिडियो बनाएर अपलोड गर्छु, धेरै त बनाउँदिनँ, अलिअलि यसो। अनि आज हाम्रो फ्लाइट चाहिँ 8 बजेको छ, ह्युस्टनदेखि हो, यहाँदेखि ह्युस्टन जानुपर्छ, त्यही भएर 3 घन्टा जति ड्राइभ नै गर्नुपर्छ, त्यही भएर 1 बजीतिर हिँड्ने प्लान छ। अहिले 10 बज्यो, म चाहिँ अहिले कपाल काट्न जान लागेको, कपाल काट्छु अनि त्यसपछि अलिअलि सपिङ गर्न छ, सपिङ गर्छौँ अनि जान्छौँ। म अलिअलि राख्छु के के हुन्छ, फर्स्टमा चाहिँ म कपाल काट्न जान्छु। अनि मैले भ्लग गर्न चाहिँ एउटा गोप्रो किनेको थिएँ, यो चाहिँ सजिलो हुँदो रहेछ गाडी चलाउँदा चलाउँदै भ्लग गर्न नि, अनि मोबाइलभन्दा त सजिलै हुन्छ। यस्तो छ यो। गाइस फाइनल्ली हेयरकट भयो, खासै राम्रो लागेन है, अगाडि के हो के बिग्रे जस्तो लाग्यो। ल गाइस, उहाँ चाहिँ हाम्रो अजित सर, अनि हामी चाहिँ एउटा हाम्रो ग्रुपको सबसे फटा मान्छेलाई पिकअप गर्न जाँदैछौँ।
हेलो। ए, जाँदैछौँ, सरी।
अनि उसलाई पिक गरेर देखाउँछु कस्तो फटा छ भन्ने। अनि उहाँ चाहिँ सर अझै एउटा साथीको चाहिँ इक्जाम छ कि, इक्जाम सकेर जाने हो उसको। अनि उसको इक्जाममा चाहिँ उसले हेल्प गरिरहेछ चोरेर, अलिअलि उसले पठाइरहेछ, यताबाट एन्सर दिइरह। हेर्नुहोस् यसरी पास हुन्छ नि युएसमा मान्छेहरू।
यो चाहिँ नहाल है।
यही हाल्ने हो तिमीलाई। ल है त गाइस, अब हाम्रो एउटा फटा साथी आउँदैछ,
हामी चाहिँ हाम्रो ग्रुपको सबसे फटा केटो।
काम चोर, जे काम पनि बिगार्ने है।
पुरा।
ऊ उहाँ हुनुहुन्छ, ए मेरै फोटो आएर रहेछ यार।
फटा भनेपछि को हो थाहा पाउनु।
ऊ उहाँ हुनुहुन्छ हाम्रो फटा साथी, त्यत्तिकै कुल भन्दै आउनुहुन्छ, कुल केही पनि हुनुहुन्न। के छ सर? उहाँ प्याकिङ गरेर
के छ सर? ओहो,
सर बसाइ सर नै लाग्यो क्या, नेपालै जान लाग्यो क्या तिमी त?
मेरो त धेरै छ यार।
मेरो त धेरै भयो यार,
म त कपडा हाल्नै बिर्सेछु। ल हाई भनिदेऊ।
दह्रो कपाल काटेको। Hi, let's go Miami. मैले त रिल्सहरू पुरै कस्तो कस्तो ठाउँ रहेछ यार, हामीले नसुनेको सही सही ठाउँ रहेछ त्यहाँ।
त्यो छ नि, धेरै नै छ नि।
नाइट लाइफ चाहिँ दह्रो रहेछ यार, मैले अहिले हेरिरहेको थिएँ, सही रहेछ नाइट लाइफ त्यहाँको।
ठिक छ, अब हाम्रो ग्रुपको 3जना चाहिँ भइयो, अझै 3जना बाँकी छ। अहिले चाहिँ हामी यति नै हुन्छौँ, अनि यसो अलिअलि सपिङ
एकजना एक्जाम,
एकजना इक्जाम दिइरह,
गर्छौँ।
अर्को अमित कहाँ छ?
अमित नुहाइरहेको थियो, नुहाइरहेको थियो अमित।
ए अमितलाई पनि लिएर आएको भए हुन्थ्यो त। हामी चाहिँ अम्ब्रेला र चेयर किन्न आएको, अम्ब्रेला चाहिँ पाइएन, अनि यो चेयर उठाइदियौँ, यसो बिचमा केही त राख्नु पऱ्यो नि भनेर।
अरू के किन्ने हो?
ल हामी गाडीमा आयो, सामान फटाफट राखौँ केटा हो, फटाफट फटाफट। ओ यो के हो?
गाडी के बोकेपछि औजार पनि बोक्नु पऱ्यो।
फुल
ल गाइस, हामी चाहिँ घर आइपुग्यो। उसको खाना अरे जे पायो त्यही किने हा।
कुखुरा लिएर आएको छु,
म्याथ वान टेस्ट वान
अब चाहिँ
लेमन पेपर फ्लेभर।
पनि ग्रेड अपग्रेड गर्दा
अलिअलि रेडी हुने अनि जाने। यही हो मेरो अपार्टमेन्ट, लिज अफिस हो यो।
टेस्ट वान त ठिकै छ।
त्यो 10 नम्बर बिल्डिङ चाहिँ मेरो हो, त्यसको पछाडि चाहिँ छ मेरो रुम, राम्रै छ। यो चाहिँ हाम्रो स्विमिङ पुल, यो चाहिँ हाम्रो जिम हो।
95 भयो।
अब के अपार्टमेन्ट टुर दिने बेला नै बेला।
मेरो त छैन यार गरेको। ल गाइज, हामी अब सचिनको घरबाट के हो यो?
ब्ल्याङ्केट के अरे यो भएछ कि यहाँ यो ब्यागमा अट्दैन,
सचिनको घरबाट निस्किरहेको छौँ।
मैले जुत्ता वासरमा हालेको थिएँ, ड्रायरमा हाल्न बिर्सेँ।
छोडा छोडा केही हुँदैन, जुत्ता नलिनु हुन्छ, एउटा जुत्ता पनि पुग्छ।
के हुँदैन, अब जुत्ता सुत्ता नलाउँदा पनि हुन्छ, चप्पल लगाएर पनि जाँदा हुन्छ।
अब चाहिँ हामी हिँडेको, यो चाहिँ मैले ब्यागमा राख्ने, यहाँ नअटेर मात्र हो।
वासरबाट मेरो जुत्ता निकालेर ड्रायरमा हाल, फुल टेन्टमा हालिदेऊ त।
ल आजको वेदर त यस्तो राम्रो छ, यस्तो राम्रो, कपाल के भएको।
उहु, ओए चिया खा, ओए चिया पकान, ए पानी पर्दैछ।
ओए पानी पनि पऱ्यो यार, पानी धेरै चाहिँ नपर्दै हुन्थ्यो, यत्तिकै पर्दै हुन्थ्यो।
टाइम।
ल गाइजहरू, हामी चाहिँ अब यहाँबाट हिँड्न लागेको। ऊ अर्को नयाँ मान्छे त्यहाँ छ।
ओहो, विदेश गइरहस्।
मायामीतिर लागेको हामी होइन, यसो 4-5 दिन घुमेर आउनुपर्छ।
यो हाम्रो सबको सामान भएको सुटकेस, हाम्रो आलोक सर।
ल गाइज, हामी अब निस्किसकेका छौँ। सचिन यहाँ छ हाम्रो, जसको भ्लगिङ क्यामेरा हो, त्यो उसको ड्युटी चाहिँ पास अन भएको छ मेरोमा। अब म चाहिँ भ्लग गरिरहेको छु। यो चाहिँ हाम्रो अमित, उसको
यो राखिदिन्छु नाटक मारी मारी बोल्नु।
म अगाडिबाट
ऊ चाहिँ अलिकति Prashant, what's up Prashant, what's up Ajit, how excited are you?
हामी बाटो पुगिसक्यौँ। Hello guys, very excited for Miami.
Okay, let's go, let's go big dogs, let's go.
This much.
अब चाहिँ हामी निस्केको यहाँ हाम्रो अब तिमी बोल्छौ कि?
तिनचोटि भन्छ निस्केको, कति निस्किन्छ
यो चाहिँ हाम्रो टेक्सास स्टेट,
प्लेनमा चढेर पनि निस्केको।
लगाएर अब हामी निस्क्यौँ।
ओए सही कार छ।
मायामी पुगेपछि फेरि निस्किएको
यो चाहिँ हाम्रो टेक्सास स्टेट युनिभर्सिटी।
अनि फेरि एयरबिएनबीबाट निक्लेपछि निस्केको। ल
अब हामी टेक्सास स्टेटबाट निस्केको।
ल गाइजहरू, अब चाहिँ हामी फाइनल्ली हिँडेको।
फाइनली यतिजना हो।
क्रिसलाई पनि पिक गरियो। अब यहाँदेखि 3.5 आवरको ड्राइभ छ।
मेरो मोबाइल कहाँ छ?
ल है त, 3 आवर 26 मिनटको ड्राइभ रहेछ। ओहो,
बिचमा रोक्ने होला नि कहीँ।
यसो ब्रेकफास्ट के
हामी 5:43 भने 6 बजे पुग्छौँ।
ब्रेकफास्ट हुन्छ।
मलाई केही यसो
ल let's go.
क्यों
क्यों आ रहा है?
लिरिक्स बिर्सिहाल्यो।
ल गीत आउन त, गीत आउनु।
क्यों आ रहा है तूने हवा में बांग मिलाया।
ओ तेरी मलमल की कुर्ती गुलाबी हो गई। कुर्सी कहिलेदेखि सराएको?
ल गाइस, हामी चाहिँ आधाभन्दा धेरै बाटो आइसक्यो। यसो बगिच बस्या हो। म चाहिँ बुरिटो लिएको छु एउटा, तातो छ है।
लिउँ न यार, कस्तो चिप्स खानु चिप्स ल्याउन एउटा।
जाम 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 जाम। यो मिठो छैन यार, थाहा छैन तर मिठो छैन।
चिप्स खाएको छौ?
जाम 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 जाम, धेर हुन्छ यार, किन टाइम वेस्ट गर्दा। ल गाइस, अब सिधै ह्युस्टन पुगेपछि भ्लग बनाउँछु म। हामी चाहिँ ह्युस्टनको डाउन टाउन पुग्यौँ। लास्टै ट्राफिक छ अगाडि। डाउन टाउनको भ्यू चाहिँ उति हो, राम्रोसँग देखिँदो रहन्छ क्या यसमा।
देखिन्छ, अहिले पुरै नजिक पुग्छ बडा।
ए अलि नजिक गएपछि देखाउनु पऱ्यो।
आयो आयो आयो।
रातै छ पुरै। 27 मिनट त देखाएको छ। हेरौँ त्यो।
Yes, we are ready to go. Our flight like is on 8:30.
खै यो के हो? यो
चिकन होला त्यो, ल्याउ त, ट्र्यास गर्नुपर्छ। ल अब हामी ट्राई गर्दैछौँ हाम्रो पर्सनल आइटम फिट हुन्छ कि नै। भयो सचिन?
खतरा भयो,
ओए ठ्याक्कै भएछ। या एघार।
यो त अट्छ होला है।
चल्छ होला, पर्दैन होला।
हामी तर्स्या थियौँ यार, अहिले त 37 आइदिएर।
37 यार, तर्साइदिएर। 37 केजी,
37 किलो
अट्दै अट्दैन।
12 पाउन्ड एक्स्ट्रा, ए के अरे 12 केजी एक्स्ट्रा। ल गाइस, चेकिङ भएर झ्याउ भएर त्यो सनस्क्रिनले गर्दाखेरि आधा घन्टा कुर्नु पऱ्यो। अनि फालिदियो, सनस्क्रिन दिएन, सनस्क्रिनै दिएन नि मलाई।
के भयो? कति ठुलो थियो होला
सनस्क्रिन ल्यापटपहरू सँगै राखेको थिएँ, त्यो सेक्सनै लिक दियो कि, अनि सनस्क्रिनै लगिदियो।
ए बाहिरै थियो अरे खाना चाहिँ।
अँ धन्नै ब्यागमा, त्यो ब्यागमा सनस्क्रिन राखेको भए ब्यागै खोतल्नु पर्थ्यो। तिमीले फालिदियो कि दियो?
फालिदियो नि कहाँ?
तिम्रो दियो?
उस कति ठुलो उसै फालिदियो यार।
मेरो चाहिँ अलिक ठुलो थियो।
तिम्रो चाहिँ दियो?
लोसन फालिदियो मेरो नि। कति महँगो हालेर किनेको थिएँ यार त्यो सेतो नबस्ने सनस्क्रिन।
थाहा थियो तर अब
खै केटाहरू?
बस्नु।
ल है गाइजहरू, अब चाहिँ हामी जान लाग्यो स्टु। अब चाहिँ ल अब हामी चेक इन गर्दैछौँ।
के तिमीले त खतरा टिकट काटेछौ त।
प्रायोरिटी हो नि, हामी कहाँ सस्तो टिकट काटिन्छ त हामी। सचिन, यो गाइस
म त हेलो वाट्स your name भने यसलाई
वाट्स your name त भने
आलोको आउँछ ल।
गाइस,
आलो हो, यो चाहिँ जोड्छ कि भाइ?
त्यही त भनिरहेको छु। हाम्रो कति अरे? सुनि guys यार,
Do you want me to go that side? म यहाँ हो क्या। ए भनेको उता झ्यालो साला उल्टो बसिहाल्छ।
उल्टो नबस्नु न, छड न छड, म बस्छु कि क्यामेरा खिच्नुपर्छ नि त। पालै पालो बसौँला।
साला के भनेको झ्यालो मलाई साला ठगिहाल्यो यिनीहरूले।
ओ ल, म चाहिँ झ्याल्नु पऱ्यो।
चार्ज गर्ने छ यहाँ?
एकछिन।
ल ल गाइजहरू, यही हो हाम्रो अब।
Oh, what's up, random Spirit Airlines?
ल गाइज, फाइनल्ली 1 घन्टा ढिलो भएपछि बल्ल हिँड्न थाल्यो, अल्छी लागिसक्यो।
That रिसाइछ।
अनि हाम्रो कार रेन्टल 1 बजे बन्द हुन्थ्यो, अब त्यो पनि बन्द होला जस्तो छ, उबर गरेर जानु पर्ला जस्तो छ क्या।
के छ सचिन?
के मेरो भ्लगमा एक्लै एक्लै बनाइदिएको म जम्मै हालिदिन्छु अहिले।
सचिन नहाल है। सचिनले प्लान बनाउँदैछ गाडी साडीको। ऊ र क्रिस हो यहाँको हेड, गाडी साडी यताउति गर्ने, केटाहरूले के के मिलाउँछन्।
गाडी डिपार्टमेन्टको हेड चाहिँ क्रिस हो।
गाडी डिपार्टमेन्टको हेड क्रिस।
तर सबैले एउटा डिपार्टमेन्ट पाएन। आलोकले एयरबिएनबीमा बिगाऱ्यो, त्यो काउन्ट नगरौँ।
के bro, you got the best Airbnb.
आलोकको अब रिल department, उसको फुड डिपार्टमेन्ट, मेरो ओभरअल प्लानिङ डिपार्टमेन्ट, क्रिसको चाहिँ
फुड डिपार्टमेन्टको के छ प्लानिङ अब?
फुड डिपार्टमेन्टको त्यही अब गाडी पाइयो।
गाडी डिपार्टमेन्ट, क्रिसको गाडी डिपार्टमेन्ट, कुनै नि एउटा डिपार्टमेन्ट दिएको थियो यार।
कसको? ओके।
क्रिसले चाहिँ आज 1 बजे गाडी पिकअप गर्ने, हिजो 1 बजे राख्दैछ, अनि त्यो भएर क्यान्सल भएको रहेछ। उसले इमेल पनि चेक गरेन।
तर हेर न, क्विक थिङ्किङ, मैले अर्कोमा नि रिजर्भ बुक हानिसकेको थिएँ क्या।
अब त्यति चाहिँ काम गरेछ, डेट हेर्न जानेन, तर
त्यहाँबाट हामी
गल्ती सुधार। भागी भागी हामी एउटा ट्रेन चढ्ने ठाउँमा त आयौँ। अब ट्रेन आउँछ अनि जाने रेन्टल ठाउँमा। 1 त बजिहाल्ने भयो, अब 5-10 मिनट लेट हुन्छ। अब त्यो कन्सिडर गर्छ कि गर्दैन।
यहाँबाट वहीँ जाने हो।
यो बाटो हो नि त हामी चढ्नुपर्ने। मिया मुभर। ए अब यता जान्छ नि, आएको पो यताबाट हो र, अनि अब यता जान नि मिल्छ नि। ल गाइस, हामी चाहिँ
ए जसै आउनु रहेछ त यिनीहरूलाई फेरि।
ट्रेन चढ्न पर्यो। रेन्टल कारको लागि हिँडेछन् जम्मै, यहाँ बस्दिउँ न है। फाइनल्ली गाइस,
यो चाहिँ भाग्यो क्या।
यिनीहरू पनि डरायो होला नि त, त दिनुपर्ने हो नि, कहाँ डिले भएको हाम्रो गल्ती हो र, हामी त टाइममै काट्यो आउने। लास्टै झ्याउ भयो यार गाइजहरू। हामीलाई त बुकै गर्न दिँदो रहेछ 7 सिटर, त्यहाँ एउटा क्रस ओभर थियो, त्यो बुक गर्ने भन्दाखेरि त 25 बिलोले पाउँदैन अरे, झ्याउ भइरह। त्यसपछि अर्को पनि बुक गऱ्यौँ है हामीले, अनि ब्याकअप राखेको थियौँ कि त्यहाँ नि गएको त अन्डर 25ले 7 सिटर मिल्दैन, 5 सिटर मात्र छ अरे।
मिनी भ्यान रे यार।
अब 6जना छौँ, 5 सिटर त के नै गर्ने। कुन थियो अरे हाम्रो
फोर्ड एक्सप्लोरर, त्योभन्दा डज ऱ्याङ्क।
त्योभन्दा अगाडि के त्यो क्रस ओभर डजको डोर्याङको थियो, त्यो पनि मिलेन। अनि मिनी भ्यान चाहिँ मिल्दो रहेछ अरे, त्यही पनि बल्ल बल्ल पाइयो एउटामा। अगाडिकोले त 7 सिटर त कुनै नि मिल्दैन भनेको थियो, धन्न एउटा मिनी भ्यान पाइयो। अब लुक्समा त राम्रो हुँदैन, अब त्यो म्याटर पनि गर्दैन, एटलिस्ट गाडी पाइयो, खुसी लाग्छ। के भन्न छ त क्रिस? अब कहिले 25 हुन्छौ तिमी? छिटो भौ न यार।
2 वर्ष 2 वर्ष छ हौ मुला, तिमी हौ न।
म 21 हुन्थ्यौ न मलाई पहिला। ल है त, अब यता होला। हामीलाई चाहिँ यहाँ गाडी चुज गर, जुन पनि गाडी चुज गर भन्यो। यता धेरै राम्रै देखियो त, किन नराम्रो भने?
कालो कालो छ यो
मिनी भ्यान रे, जुन लिगे नि हुन्छ रे, हाम्रै रे। यो लिगौँ न यो, अँ
ग्रे ग्रे भन्दा त कालो नि त्यो।
कालो जुन गरे नि हुन्छ।
ल भन न, तिमी पिक गर ल।
ग्रे नै लिगौँ हेर, ग्रे सबसे युनिक छ नि त, कुनै पनि छैन र। कालो र सेतो त छ, ग्रे नै लेखिदिउँ होइन, यो टल्किन्छ कि अर्कै कलर हुन्छ।
ल त
ल गाइजहरू, हामीले यो लेख्ने भयो, तर लग्जरी जस्तो त देखिया छैन त
छ त
गाइजहरू। जे होस् ठिकै पाइयो।
मिनी भ्यान भनेर उ भएको त।
अब तिनीहरू गेट नम्बर 18 मा छन् रे है, राम्रोसँग चलाऊ अब, अरू त के भन्नु,
अब चाबी कहाँ छ नि?
अटोमेटिक हो क्या। यहाँ त हामी त फसियो नि यार। क्रिसले कहाँ हो कहाँ छिरायो, अब बाहिर निस्किने ठाउँै छैन। एक ठाउँमा निस्किन खोज्दा जाँदाखेरि
हेर स्वाइँ स्वाइँ घुमाइरहेको छु घुमाउन त।
अब त्यहाँ टिकट माग्छ, कुन टिकट हो के हो केही अत्तो पत्तो छैन। एउटा कहाँदेखि छिर्यो छिर्यो यार। लास्ट झेउ भएर यहाँ आधा घन्टा यहीँ गइसक्यौँ, यो खुलेकै छैन, टिकट माग्छ टिकटै छैन, छिर्नै नउठ्दा अब कसरी छिर्यो कि त्यहाँ। त्यो जाऊ त भने म्याप पनि त्यस्तै छ्या।
तिमीले पनि जाउ जाउ भनेको हेर। म्याप एप्पलमा भरोसा लाग्थ्यो यार आज फेरि।
त्यही भएर मैले गुगल म्याप युज गर्छु आज थाहा भयो। मेन त अब यो यत्रो ठुलो गाडी पहिलोचोटि चलाएको, हल्का भर्खरै 5 मिनट पनि भएको छैन रेन्ट गरेको, डर लागेर पनि होला नयाँ ठाउँ। रुको खुल्छ एकछिन। त्यहाँ मान्छे बोलाएर कसरी छिरिस कसरी छिरिस, किन खुल्ला थियो त त्यो। त्यस्तै छ गाइस। उनीहरू कुरेर बस्यो अनि 1 घन्टादेखि फाइनल्ली खुल्यो।
बल
भित्र गएर कुरा गरेपछि
पायो भने।
बल्ल तल्ल आइयो, केटाहरू आउँदैछन्। रियाक्सन हेरौँ है त केटाहरूको, रियाक्सनै दिँदैनन् त। के छ गाइजहरू, गाडी कस्तो लाग्यो?
ओए दामी यार, गुड जब यार, वेल डन, वेल डन यार।
कुन गाडी हो? जजको डिरेक्टर नै हो।
गाडी कस्तो लाग्यो?
Good job, good job.
कस्तो गाडी लाग्यो? गाडी कस्तो लाग्यो?
Proud of you guys, proud of you.
यहाँ के के काण्ड हो तिमीहरूलाई के थाहा?
अलि पछि गएर।
ल है त अब लाग्यो गाइस, आइयो हाम्रो एयरबिएनबी चाहिँ यो जस्तो लागिरहेछ।
801 building number.
यो हामी चाहिँ छिर्यौँ।
आउ न, सबै जाने हो कि के हो?
ओ यो हाम्रो होइन हल्ला न।
सबै जाने हो कि?
वान सुस्त सुस्त गाइस,
हाम्रो पनि त्यही गरेको। ल साबास साबास।
गाइजहरू बल्ल छिर्यौँ हामी चाहिँ। यस्तो छ हामी चाहिँ यो किचन, रेस्टरुम, बेडरुम सानो चाहिँ सानै छ, किनकि यो कहाँ बिचको बिचमा भएको हो, तर अब एडजस्ट गरिन्छ।
Nice bro.
ल गाइस 4 बज्न लागिसक्यो, बल्ल बल्ल गाडीको पार्किङ 7th फ्लोरमा रहेछ। पार्किङ खोज्ने टाइमलाई आज के भयो, म्यापले धोका दिएको हो कि यो ठाउँै यस्तै हो कि म्यापले एक ठाउँ पठाउँछ अनि जाने बेला चाहिँ मिल्दैन कि। अहिले अपार्टमेन्ट खोज्दा पनि त्यही भयो, अहिले पार्किङ खोज्दा पनि त्यही भयो। फाइनली रुममा आइपुग्यौँ अनि अहिले चाहिँ हामी सुत्न लाग्यो। 4:37 भइसक्यो। अब भोलि 10:30 बजेको हाम्रो अपोइन्टमेन्ट छ जेट्सकीको। उसले चाहिँ सुत्न भन्छ, उनीहरू चाहिँ यसरी सुतिरहेछन्। यहाँ चाहिँ एउटा बेड छ अनि उता पनि छ किचन छ। अब अलिअलि सपिङ गरेर भोलि बेलुकातिर चाहिँ के गर्ने गराउँछौँ। ल आजको भ्लग त यति लास्टै लामो भयो होला आज, तर रमाइलो भयो, धेरै त खिच्न भ्याएन, तर यहाँ आएपछि चाहिँ लास्टै रमाइलो भयो है। गाडी पार्क गरेपछि चाहिँ धेरै कुरा भयो, उहाँ सरसँग नि के के कुरा भयो, तर जे होस् रमाइलो भयो। अब आजको यो भ्लग चाहिँ मैले यहीँसम्म एडिट गरेर जति हुन्छ त्यति राखिदिन्छु अनि अरू चाहिँ अर्को पार्टमा राख्छु। ल बाई।